म देश बनाउँछु, मलाई साथ दिनुहोस् नेताहरूले चुनावमा भन्न पाउने, अनि राजाले म बनाउँछु अब अति भयो साथ दिनुहोस् भन्न नपाउने।
यो राजाको बाध्यात्मक कदम हो, यो बाहेक अर्को कुनै विकल्पै थिएन। राम्रो गरिदिनु भयो त। कति वर्ष हो राजाले सत्ता छोडिदिएका, हाँसी हाँसी छोडिदिए नि। ए तिमीलाई विकास हुन्छ, अग्र साथी हुन्छ, तिम्रो समृद्धि हुन्छ, रोजगार पाउँछौ भने म बाधक हुन्न, म पनि स्विजरल्यान्डको जस्तो सडकमा म पनि हिँडौँला भनेर राजाले किन नगरेको त?
उहाँको वक्तव्य ठिक छ, तर उहाँ पृथ्वीनारायण शाहको रगत हो, अलि स्ट्रङली आउनुपर्छ।
म पटक पटक बोल्दै आएको मान्छे हुँ। राजा यो देशमा तीनवटा कारणले फर्किँदैनन् भनेर भन्दै थिए। चौथो कारण मलाई थाहा छैन भनेर भनेका थिए। चौथो कारण हिजो थाहा पाएँ मैले।
म एउटा मानिस खोजिरहेछु।